सर्वोच्चले भर्खरै फैसला गरेको छ, फैसला मसी छुक्न पाए होइन, यिनीहरूले यहाँ समर्थन चाहियो भनेर त्यस खालको तपाईँ चाहिँ न्याय प्रणालीमाथि नै च्यालेन्ज हो नि हो, त्यो गर्न पाइँदैन।
अदालतले निर्णय गरिसक्यो, त्यसो भए अदालत गलत हो भनिदियोस् न सबैजनाले, हैन? जसले त्यो निर्णय सही भनिरहेछ उहाँहरूले अदालत गलत हो भनेर अप्रत्यक्ष रूपमा भनिराखेको मान्नेछौँ हामी।
अदालतले पुष्टि गरिसकेपछि यो कि त शक्ति पृथकीकरणको सिद्धान्त खारेज गर्नु पर्यो काङ्ग्रेसले। यति निकममा यति मूल्यहीन राष्ट्रपति चाहिँ मुलुकले पहिलोपटक पायो।
सत्ता शक्ति टिकाउनका निम्ति न्यायिक पक्षलाई चाहिँ ख्याल नगरिकन यो निर्णय।
प्रचण्डसँग होइन त, प्रचण्डलाई पनि खेलाउने अरू नै छन् तपाईँ चाहिँ।
सरेन्डर गरे।
प्रचण्ड भन्दा नि कहाँ धेरै माथि माथिबाट समेत छ यहाँ हात तपाईँ चाहिँ, यहाँ प्रचण्डले त यहाँ कार्यान्वयन गर्ने नै हो।
कहाँबाट घुम्छन् आखिर प्रचण्ड बताउनुहोस् त।
लाल आयोगको प्रतिवेदन सार्वजनिक गर पनि त सर्वोच्चले भनेको थियो नि त, न्यायालयले भनेको हो नि त।
अफकोर्स।
लाल आयोगको प्रतिवेदन सार्वजनिक नहुँदै जुन प्रक्रियाबाट यो प्रक्रियाबाट रिहा गरिएको छ, यो न्यायसङ्गत देखिँदैन।
न्यायपालिकाले यो अपराधी हो, यसलाई चाहिँ अब छुट दिनुहुन्न भनेर फैसला गरिसकेपछि कार्यकारिणी निर्णय गर्ने, राष्ट्र प्रमुखले मिना गर्ने जुन पद्धति हो, यो चाहिँ अत्यन्त गलत, अप्रजातान्त्रिक, यो चाहिँ ठिक कुरा होइन।
हौसिएर ग्रिटिङ गरिरहेको थिएँ, त्यसले चाहिँ मलाई जिस्काइरहेको होइन, म जस्तो सबै लोकतन्त्र प्रेमीलाई जिस्काइरहेको जस्तो लाग्यो। मलाई त्यो लज्जित महसुस भइरहेछ।
आन्दोलनमा चाहिँ मिलाउनलाई गएका निशस्त्र प्रहरीहरूलाई त्यहाँ हत्या गर्ने, अनि ती हत्या गरेकाहरूलाई आज चाहिँ राष्ट्रपतिबाट मिना गरेपछि न्याय निसाफ कहाँ पुग्यो?
सरकार आम जनस्तर, आम नागरिकलाई एउटा उत्साह प्रदान गर्ने खाले नीति बनाऊ, त्यसमा टेकेर बजेट लिएर आऊ भनेर हामीले त पटक पटक सदनमा आवाज उठायौँ नि। मलाई लाग्छ हामीले उठाएका आवाजहरू सम्बोधन हुँदै छैन।
गणतन्त्र ल्याउँ, गणतन्त्रको लागि लडेका, सङ्घर्ष गरेका, जेल नेल खाएका तिनैले जो गणतन्त्रको बदनाम गरे, गणतन्त्रको दुरुपयोग गरे, सत्ता र शक्तिमा जान जसको चाकरी गर्ने, जे नीति पनि अपनाउने। धन्यवाद।
अब यो टिकापुर घटनाको विषयमा रेशम चौधरीलाई चाहिँ तीनवटै अदालतले जन्मकैदको फैसला गरेको, आज मन्त्री परिषदको निर्णयले, अब हिजो मन्त्री परिषदको निर्णयले राष्ट्रपतिले आम माफी दिने जुन किसिमको यो प्रक्रिया गयो, यो जुन किसिमको हत्कण्डा अपनाइयो, यो त सरासर लोकतन्त्रको उपहास, आज गणतन्त्र दिवस यो गणतन्त्रको पनि उपहास भयो भनेर आम नागरिकले भनिरहेछन्। तपाईँ के भन्नुहुन्छ?
त्यो नागरिकको त्यो भनाइसँग म 100%, 100% म सहमत छु। र चाहिँ अब फौजदारी मुद्दा लागेकाले पार्टी खोल्ने, अनि पार्टी खोलेर जनतामा गएर झुक्याएर भोट ल्याउने, अनि सत्ताधारीहरूलाई चाहिँ समर्थन चाहिन्छ, अनि अब ती फौजदारी मुद्दा लागेका चाहिँ अपराधीलाई न्यायपालिकाले यो अपराधी हो, यसलाई चाहिँ अब छुट दिनुहुन्न भनेर फैसला गरिसकेपछि कार्यकारिणी निर्णय गर्ने, राष्ट्र प्रमुखले मिना गर्ने जुन पद्धति हो, यो चाहिँ अत्यन्त गलत, अप्रजातान्त्रिक, यो चाहिँ ठिक कुरा होइन। यसबाट चाहिँ न्याय प्रणालीप्रति नै देशका चाहिँ शासकहरूको नीति, व्यवहार, चरित्रप्रति नै जनताको वितिहीना बढेर गएको छ। यो वितिहीनाले कतै यो गणतन्त्र, लोकतन्त्रप्रति नै चाहिँ खतरा चाहिँ पुग्न सक्छ भन्ने मलाई डर लागिरहेको छ।
जस्तो अध्यक्ष, यो पञ्चायतकाललाई पनि तपाईँले त राम्रोसँग जान्नुभयो नि, होइन?
बेहोरेँ मैले पञ्चायत।
पञ्चायतकालमा जुन भूमिगत सङ्घर्ष गरिरहेका दलहरू थिए, जुन समूहहरू थिए, उनीहरूले राजासँग तम शरणम गरे भने, हात ठड्याएर सरेन्डर गरे भने राजाले जेलबाट निकालिदिन्थे। त्यस्तो स्थिति आजको हो यो।
आजको त अब त्यस्तै हो, त्यस्तै हो चाहिँ।
प्रचण्डसँग तोम शरणम गरे, हात ठड्याए,
प्रचण्डसँग होइन त, प्रचण्डलाई पनि खेलाउने अरू नै छन् तपाईँ चाहिँ।
सरेन्डर गरे।
प्रचण्ड भन्दा नि कहाँ धेरै माथि माथिबाट समेत छ यहाँ हात तपाईँ चाहिँ, यहाँ प्रचण्डले त यहाँ कार्यान्वयन गर्ने नै हो।
कहाँबाट घुम्छन् आखिर प्रचण्ड बताउनुहोस् त।
तपाईँ औँल्याउन सक्नुहुन्छ?
आएका
धेरै माथिबाट हात छ भन्नु औँल्याउन सक्नुहुन्छ?
किन नसक्ने, के किन नसक्ने?
को हो त?
शक्ति राष्ट्रहरूको तपाईँ चाहिँ एजेन्डा कार्यान्वयन नै गरिरहेछन् यहाँका शासकहरूले।
भारत टिकापुर घटनाको त्यो दोषी अभियुक्तलाई जन्मकैदको सजाय पाएको चाहिँ
आफ्नो आफ्नो को हो त त्यो सर्वोच्चले भर्खरै फैसला गरेको छ, फैसला मसी छुक्न पाए होइन, यिनीहरूले यहाँ समर्थन चाहियो भनेर त्यस खालको तपाईँ चाहिँ न्याय प्रणालीमाथि नै च्यालेन्ज हो नि हो, त्यो गर्न पाइँदैन। त्यस कारणले सबभन्दा पहिले त सङ्घीयताको आवरणमा जातीय राज्य बनाउन जुन खालको षड्यन्त्र गरेका थिए त्यसको फल हो त्यो जातीय राज्य। अब निशस्त्र चाहिँ प्रहरीले त्यहाँ चाहिँ आन्दोलनमा चाहिँ मिलाउनलाई गएका निशस्त्र प्रहरीहरूलाई त्यहाँ हत्या गर्ने, अनि ती हत्या गरेकाहरूलाई आज चाहिँ राष्ट्रपतिबाट मिना गरेपछि न्याय निसाफ कहाँ पुग्यो? त्यो सुरक्षाकर्मीहरूले
आज गणतन्त्र दिवस पनि हो, आज गणतन्त्र दिवस पनि हो। आज 15 वर्ष पुरा भइसकेको छ गणतन्त्र चाहिँ स्थापना भएको पनि। यो 15 वर्षमा चाहिँ गणतन्त्रको कार्यान्वयनको स्थिति कस्तो रह्यो?
गणतन्त्र गणतन्त्रको लागि लडेका, सङ्घर्ष गरेका, जेल नेल खाएका तिनैले जो गणतन्त्रको बदनाम गरे, गणतन्त्रको दुरुपयोग गरे, सत्ता र शक्तिमा जान जसको चाकरी गर्ने, जे नीति पनि अपनाउने। त्यसो हुनाले मैले पुस 25 गते पहिले संसदको पहिल्यै बैठकमा बसेको थिएँ, यदि खतरा छ गणतन्त्रमाथि, लोकतन्त्रमाथि भने यिनै लोकतन्त्र गणतन्त्र ल्याउने बाटै खतरा छ भनेर मैले भनेको थिएँ।
प्रचण्ड ओली देउवाबाटै खतरा छ।
छ खतरा भयो त के अरे, भयो
यो अब भारत अध्यक्ष, भारत भ्रमणको पूर्व सन्ध्यामा, यो प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा रेशम चौधरीलाई दिल्ली कारागारबाट जसरी निकालियो, यो चाहिँ भारतको चाहिँ प्रत्यक्ष हस्तक्षेप हो,
प्रत्यक्ष त होइन, अप्रत्यक्ष हो।
के देख्नुहुन्छ?
किनभने त्यहाँ रेशम, त्यहाँ चाहिँ थरुवाट बनाउने होइन, अब पूर्वमा चाहिँ जातीय राज्य बनाउने, बिचमा पनि जातीय राज्य बनाउने, अब यो सबै पश्चिमाहरूको खेल हो। त्यसमा चाहिँ नि छिमेकीको पनि यो खेल छ।
यो ग्रान्ड डिजाइनभित्रकै एउटा पार्ट हो यो।
यो ग्रान्ड डिजाइनभित्र जातीय यति धेरै जाति भएको ठाउँमा जातीय प्रदेश बनाउनलाई कति ठुलो लडाइँ भयो। संविधान सभाको दुइटै संविधान सभामा त म छु नि संविधान बनाउने बेला। 123 जाति भएको ठाउँमा दुई चारवटा चाहिँ जातिले राज्य बनाएर अरू जातिहरूले के गर्छन्? त्यसै कारणले यसलाई नाइजेरिया रुवान्डा बनाउने चाहिँ साम्राज्यवादीहरूको जुन योजना थियो त्यो त असफल भयो। रहल पहल तै पनि अब चाहिँ थरुवटको नाउँमा अहिले भन्नु न 6 वर्षसम्म चाहिँ कोशी प्रदेशको निवारण भएन, जनतन निवारण भएपछि फेरि त्यो कोशी नाम ठिक भएन भनेर आन्दोलन गरिरहेछन्। भनेपछि अझ 10-8वटा जातीय प्रदेश बनाउन शक्ति राष्ट्रहरू यहाँ सफल भयो भए, पश्चिमाहरू सफल भएको भए अहिले नेपालको हालत के हुन्थ्यो होला अन्दाज गर्नु।
हस्, समय दिनुमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
मान्य हरि ढकाल हुन्छ, जो चितवन क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँलाई म यिनै पेरिफेरीमा म सवाल जवाफ गर्नेछु। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्ते।
यो बजेट कस्तो हुनुपर्छ, के हुनुपर्छ तपाईँहरू बताउनुहोस् त।
बजेट पहिला सबैभन्दा पहिला जनजीविका र नागरिकका लागि उत्साहप्रदक हुन पर्थ्यो। मलाई लाग्छ नीति कार्यक्रमहरूको त्यो पुरातन शैली देख्दा नीति कार्यक्रमहरू जसरी प्रस्तुत भए ती भनेको सबै कर्मकाण्डी थिए।
हजुर,
भनिसके पछाडि हेरौँ बजेट अहिले सुनौँ, त्योसम्म धैर्य राखौँ। मलाई लाग्छ नीति कार्यक्रम हेर्दै गर्दाखेरि चाहिँ कुनै उत्साहप्रदक बजेट आउँदै छैन भन्ने अनुमान गर्न सकिन्छ।
नीति कार्यक्रमले राम्रो लक्षण लिएन त्यसो भए।
लक्षण लिएन, सबै कर्मकाण्डी छ, सबै कर्मकाण्डी छ। पोहोरका कतिपय कन्टेन्टहरू त, कतिपय मुद्दाहरू त अथवा कतिपय नीतिहरू त पोहोरको लिएर आएर कपी पेस्ट गरिएको छ।
जनतामा व्यापक नैराश्यता छ, देशमा चरम आर्थिक मन्दी छ, युवाहरू खाडी जान बाध्य छन्। यस्तो परिस्थितिमा त जनतालाई राहत दिने खालको बजेट त आउनु पर्ने हो।
आउन पर्थ्यो। यसकै लागि त हामीले सशक्त रूपमा सदनमा आवाज उठायौँ, नीति कार्यक्रममा घनीभूत छलफल गऱ्यौँ। सरकार आम जनस्तर, आम नागरिकलाई एउटा उत्साह प्रदान गर्ने खाले नीति बनाऊ, त्यसमा टेकेर बजेट लिएर आऊ भनेर हामीले त पटक पटक सदनमा आवाज उठायौँ नि। मलाई लाग्छ हामीले उठाएका आवाजहरू सम्बोधन हुँदै छैन, हुँदै छैन।
अब आज गणतन्त्र दिवस हेर्नुहोस्, गणतन्त्र दिवसको दिन रेशम चौधरी जो टिकापुर घटनाको चाहिँ नेतृत्वकर्ता हुनुहुन्थ्यो, हर्ताकर्ता हुनुहुन्थ्यो, उहाँलाई चाहिँ जसरी रिहाई गरियो, तीनवटै अदालतले चाहिँ जन्मकैदको फैसला गरेको, यो परिप्रेक्ष्यलाई राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँहरू युवा सांसदहरू कसरी लिनु भएको छ?
हामीले हिजो नै विज्ञप्ति सार्वजनिक गरेका छौँ पार्टीको तर्फबाट। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर पनि त सर्वोच्चले भनेको थियो नि त, न्यायालयले भनेको हो नि त।
अफकोर्स
लाल आयोगको प्रतिवेदन सार्वजनिक नहुँदै जुन प्रक्रियाबाट यो प्रक्रियाबाट रिहा गरिएको छ, यो न्यायसङ्गत देखिँदैन। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकार किन डरायो? यो प्रश्न हामीले राखेका छौँ, पार्टीले राखेको छ।
अब यो तपाईँहरूले प्रतिपक्षकै धारणा अन्तर्गतको धारणा हो कि अथवा चाहिँ के हो? त्यो पनि प्रतिपक्षले त अब सत्ता पक्षले गरेका क्रियाकलापको विरोध गरेन हो नेपालमा।
होइन, त्यो लाल आयोगको प्रतिवेदन, लाल आयोगको होइन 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 होइन, तपाईँलाई एउटा चिज जोडौँ। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भनेर कसले भने? पहिला कसले भने? राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनुभन्दा पहिले भने होला नि त न्यायालयले।
तमाम बहसको विषय थियो त्यो।
बस बसको विषय थियो। अन्तमा म जाने बेला नै हुन आँट्यो तपाईँहरूमा। तैपनि पढुन्जेलसम्म बजेट, अर्थमन्त्रीले बजेट पढुन्जेलसम्म, प्रस्तुत गरुन्जेलसम्म धैर्यता कायम गरौँ, त्यस पछाडि बाँकी प्रतिक्रिया दिनुहोस्।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यो टिकापुर घटनाका विषयमा तीनवटै अदालतले जन्मकैदको फैसला गरेको व्यक्तिले आज मन्त्री परिषदको निर्णयले राष्ट्रपतिबाट आम माफी दिएर जसरी सानो सौगतका साथ बाजागाजा सहित सडकमा निस्किने स्थिति, कारागारबाट बाहिर निस्किने स्थिति आयो। अब यसले आज गणतन्त्र दिवस, यो गणतन्त्रको पनि उपहास भयो भनेर धेरै नागरिकहरूले भनिरहेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले के भनिरहेछ बताउनुहोस् त मलाई।
जबसम्म लोकतन्त्र बलियो हुँदैन तबसम्म गणतन्त्र बलियो हुँदैन, हैन? लोकतन्त्र बिनाको गणतन्त्रको परिकल्पना हामी गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तहरूमध्ये एउटा सिद्धान्त हो कानुनी शासन। र कानुनी शासनमा न्यायालय र संवैधानिक निकायले गरेको निर्णय नै सबैभन्दा उच्च तहको निर्णय हुन्छ। यसमा त तीन तीन तहको संवैधानिक निकायले वा अदालतले गरेको निर्णयलाई लोकतन्त्रलाई मिचेर गरेको निर्णयले लोकतन्त्रलाई कमजोर बनाउँदैछ भनेर, र त्यो आउँदै गरेको नेता, एउटा समुदायको नेता आउँदै गरेर जसरी हौसिएर ग्रिटिङ गरिरहेको थिए, त्यसले चाहिँ मलाई जिस्काइरहेको होइन, म जस्तो सबै लोकतन्त्र प्रेमीलाई जिस्काइरहेको जस्तो लाग्यो। मलाई त्यो लज्जित महसुस भइरहेछ। धन्यवाद।
उसो भए एकछिन, उसो भए रेशमलाल चौधरीलाई रिहा गर्नु चाहिँ गलत थियो।
गलत हो, अदालतले निर्णय गरिसक्यो, त्यसो भए अदालत गलत हो भनिदियोस् न सबैजनाले, होइन? जसले त्यो निर्णय सही भनिरहेछ उहाँहरूले अदालत गलत हो भनेर अप्रत्यक्ष रूपमा भनिराखेको मान्नेछौँ हामी।
अब यो बजेटमा अब यो प्रतिपक्षले त अब नीति तथा कार्यक्रमलाई पनि अब पुनर्लेखन गर्नुपर्छ, यो नीति तथा कार्यक्रमलाई चाहिँ छक्का हानेर चाहिँ बाउन्ड्री बाहिर पुर्याइदिनु हुन्छ भनेर चाहिँ तपाईँहरूले त भनेकै हो। र अब यो बजेटको पेरिफेरीमा के भन्नुहुन्छ तपाईँ, बताउनुहोस् त।
यो बजेट त्यो भाँडोको कुनै भाँडोको बिर्खो खोल्दा थाहा पाइहाल्छ, पुरै चिज खानुपर्छ भनेर त्यसमा मह छ कि घिउ छ बिर्खो खोल्दा थाहा पाइहाल्छ।
बिर्को त खुल्नै छ नि।
त्यसैले यिनीहरूको चाहिँ चरित्रै हेर्दाखेरि चाहिँ त्यो बजेट कस्तो आउँछ भने हामीले त्यो प्रश्न थाहा छ।
हजुर।
यो सीमावारीका जनतालाई सजिलो पार्ने गरिकन, यहाँको आपूर्ति व्यवस्था सरल पार्ने गरिकन, यहाँको महँगी घटाउने गरेर त्यसरी आउनेवालो छैन। अब भोलि पर्सि तपाईँले हिजो रेशमजीलाई फेटा छोड्यो, अब भोलि पर्सि भारतीयको ठुलो चाहिँ जनसङ्ख्याको चापलाई नेपाली नागरिकलाई नागरिक दिनुहुन्न भन्ने हाम्रो चाहना होइन, तर यो सरकारले भारतको ठुलो जनसङ्ख्यालाई नेपालमा थोपर्नको निम्ति त्यहाँको अनुत्पादक गरिब जनसङ्ख्यालाई यहाँ चाहिँ बेकम्मा जनसङ्ख्यालाई नेपालमा थोपार्ने गरिकन प्रभु परमेश्वरलाई खुसी पार्ने नियतले बजेट आउँदैछ।
र अब यही बिचमा यो टिकापुर घटनाका विषयमा अध्यक्ष ओलीको प्रतिक्रिया मैले आज हेर्दै थिएँ। ठुलो मञ्चमा चाहिँ कड्केर भाषण गर्दै गरेको अध्यक्ष ओलीलाई
हामीलाई अध्यक्ष कमरेडले के बोल्नुभयो अर्को के थाहा छैन। तपाईँले आज काङ्ग्रेसको महामन्त्रीको कुरा सुन्नुभयो नि, त्यसैले
एउटा चौधरीको छोरालाई फसाइयो यो घटनामा।
त्यो कसले के भन्ने थाहा भएन।
उहाँले त्यो भन्दै हुनुहुन्थ्यो नि, अहिले त प्रतिपक्षको धर्म तपाईँहरूले निभाउनु।
अदालतले तिनै तहको अदालतले पुष्टि गरिसकेपछि यो कि त शक्ति पृथकीकरणको सिद्धान्त खारेज गर्नु पर्यो काङ्ग्रेसले। यति निकममा यति मूल्यहीन राष्ट्रपति चाहिँ मुलुकले पहिलोपटक पायो। यसको महँगो मूल्य कि त काङ्ग्रेस महामन्त्री गगन थापाले भने जस्तै आउनु पर्यो, होइन भने यसको महँगो मूल्य काङ्ग्रेसले भोग्छ। हेर्नुहोस्
धन्यवाद।
यो टिकापुर घटनाको विषयमा तीनवटै अदालतले, सम्मानित अदालत, तीनवटै अदालतले जन्म कैदको फैसला गरेको एकजना अभियुक्तलाई अथवा चाहिँ यहाँ त भन्न त अपराधी पनि भनिएको छ, त्यस्तो व्यक्तिलाई यो सरकारले निर्णय गरेर आज राष्ट्रपतिबाट चाहिँ आम माफी दिइरहँदा लोकतन्त्र कहाँ गयो?
हजुर।
आज गणतन्त्र दिवस गणतन्त्र कहाँ गयो? जनताले प्रश्न गरिरहेछन्। तपाईँ सत्ताधारी सांसद, बताउनुहोस् त, यसको उत्तर दिनुहोस् त।
होइन, मतलब यो न्यायमाथि बलमिच्याइ भयो। न्यायको पक्षबाट यो विषयलाई हेरिएन, मनन गरिएन। त्यसैले चाहिँ अब यो एउटा खालको चाहिँ नजिर परिस्थिति मतलब बन्यो, तर पनि राजनीतिक निर्णय गर्दै गर्दा चाहिँ न्यायिक पक्षलाई पनि ख्याल गरिनुपर्छ।
अब यो सत्ता टिकाउनैको लागि यो निर्णय गरिएको भन्ने पनि छ नि फेरि।
त्यही त मैले भने नि, सत्ता शक्ति टिकाउनका निम्ति न्यायिक पक्षलाई चाहिँ ख्याल नगरिकन यो निर्णय गरियो।
तर तपाईँहरूको आवाज कहाँनिर दब्यो त त्यसो भए?
सत्ताधारी सांसद हो नि तपाईँ त, नेपाली कङ्ग्रेसको सांसद।
होइन नि, यो सुन्नु, सत्ताधारी सांसद या नधारी सांसद भन्ने होइन। विषय के हो भने मैले भने न्यायिक पक्षबाट यसलाई हेर्ने काम भएन।
भनेको सरकारले गल्ती गर्यो।
मैले तपाईँलाई भने नि, राजनीतिक आवश्यकता थियो भन्दैमा न्यायिक कुरालाई बिर्सनु हुँदैन। मैले तपाईँलाई
ल मान्य स्वागत छ यहाँलाई।
धन्यवाद।
यो टिकापुर घटनाको विषयले अलिकति राजनीतिक तरङ्ग ल्याएको छ। अब तीनवटै अदालतबाट चाहिँ जन्मकैदको फैसला भएको एकजना व्यक्तिलाई यो क्याबिनेटले निर्णय गरेर राष्ट्रपतिलाई समेत लालमोहर लगाउन बाध्य बनाएर आम माफी दिने, यो आज गणतन्त्र दिवसको दिन, त्यो पनि अब गणतन्त्र दिवसको दिन गणतन्त्रकै उपहास भयो कि भन्ने प्रसङ्ग पनि छ। यसमा के भन्नुहुन्छ मान्यज्यू? तपाईँ अब सत्ताको नेतृत्व गरिरहेको सांसद
अब यो टिकापुर घटनामा जुन अब अदालतले दोषी ठहर गरेर र रमेश चौधरीलाई, रेशम चौधरीलाई जेल सजाय चाहिँ सुनाएको चाहिँ थियो।
रेशम चौधरी,
अब यो केस भनेको राजनीतिक केस चाहिँ हो, एउटा पोलिटिकल मुद्दा चाहिँ हो। यस्ता प्रकृतिका केसहरूमा राज्यले, सरकारले होइन उपयुक्त चाहिँ ठान्यो भने यस्तो प्रकृतिको निर्णय गर्न पाउँछ, आम नीति माफीको चाहिँ निर्णय गर्न पाउँछ। त्यो भए हुँदाखेरि एउटा प्रक्रियागत ढङ्गबाट नै भएको चाहिँ छ भन्ने मलाई लाग्छ है।
यो संविधान त यो विधि पद्धति भन्दा पनि नजिर कस्तो स्थापित भयो भन्ने कुरा पनि त प्रमुख कुरा होला नि।
नजिर भन्दा पनि अब यो अन्य प्रकृतिको घटना चाहिँ होइन, यो राजनीतिक घटना चाहिँ हो। एउटा राजनीतिक घटनाको आधारमा उहाँहरू चाहिँ जेल पर्नुभएको कुरा चाहिँ हो। र अब अहिले सङ्घीय व्यवस्था कार्यान्वयनका सवालमा हामीले संविधान जारी गरिसकेपछि आफ्ना अधिकारका निमित्त सबैले आन्दोलन, मधेसवादी शक्तिहरूले पनि आन्दोलन गरेका चाहिँ थिए। तराईमा बसोबास गर्ने थारू समुदायले पनि त्यसका लागि चाहिँ आन्दोलन गरेका चाहिँ थिए। र त्यही प्रकृतिको एउटा राजनीतिक घटना भएकै कारणले गर्दाखेरि सरकारले अहिले आम माफीको निर्णय चाहिँ गरेका चाहिँ हो।
राजनीतिक आन्दोलन मात्रै नभएर एउटा हिंसात्मक घटना पनि थियो, त्यसमा विभिन्न प्रहरीका विभिन्न ओहदाका व्यक्तिहरूले चाहिँ ज्यान गुमाउनु परेको थियो, यो कुरा पनि त छ नि त्यहाँ।
यो त्यही भएर त उहाँलाई दोषी ठहर गराएर यति लामो समयसम्म जेल सजाय भोगेर बस्नु भएको चाहिँ छ। र अघिल्लो पटक उहाँ प्रतिनिधि सभाको सदस्य हुँदाहुँदै पनि होइन उहाँ त जेलभित्रै आफ्नो समय अवधि चाहिँ बिताउनु भएको चाहिँ थियो नि। त्यो भावनाले यो एउटा राजनीतिक विषय चाहिँ हो। त्यो भने यस्ता प्रकृतिका राजनीतिक विषयहरूमा सरकारले यो समग्र समाजको हितका लागि यस्ता प्रकृतिका चाहिँ निर्णय चाहिँ गर्न सक्छ। नत्र भने भोलि फेरि अब यस्ता प्रकृतिका हिंसात्मक फेरि गतिविधिहरू बढ्दै जाने, त्यस्ता प्रकृतिका खतराहरू पनि उत्पन्न हुन्छन्। त्यो भावनाले हामीले यो राजनीतिक मुद्दालाई लिएर राजनीतिक ढङ्गबाट नै समस्याको समाधान चाहिँ गर्नुपर्छ, त्यही भएर नै गरेका चाहिँ।
जस्तो माने यो सत्ता टिकाउन गरेको खेल हो, यो प्रपञ्च हो भनेर भनिरहेछन् नि, आज प्रतिपक्षले तपाईँहरूलाई कटघरामा खडा गरिरहेछ यति बेला।
यो त भन्ने कुरा उहाँ स्वाभाविक चाहिँ हो, तर यो विषय उहाँलाई बाहिर निकाल्ने कुरा, आम माफी दिने कुरा भनेको अहिलेको सरकारले मात्रै होइन, अघिल्लो सरकारले पनि यसका बारेमा छलफल गरेको चाहिँ थियो। र उहाँलाई चाहिँ अब जसरी पनि निकाल्नुपर्छ भन्ने कुरामा त अघिल्लो सरकार, अगाडि सरकारहरू जति बने नि, संविधान हामीले जारी भएर कार्यान्वयनको प्रक्रियामा बनेका सबै सरकारहरूले यसका बारेमा त फेरि विषय चाहिँ उठेको चाहिँ थियो।
तर निर्णायक निर्णय त तपाईँहरूले गर्नुभयो, तपाईँहरूको नेतृत्वमा भयो नि।
र अहिले कार्यान्वयन मात्रै हो, कार्यान्वयन अहिले भयो, किनकि अब त्यतिखेर अदालतले चाहिँ यो मुद्दा हेरिराखेको स्थिति चाहिँ थियो। अदालतले मुद्दा हेरिराखेका हुँदाखेरि त्यो प्रकारको निर्णय गर्न सरकारले सक्दैन चाहिँ थियो। अहिले अदालतले फैसला गरिसक्यो उहाँलाई होइन, उहाँलाई अब निर्णय गरिसकिसकेपछि अब त्यो सजाय कति समयसम्मको लागि भोग्ने, कति प्रतिशत सजाय चाहिँ अब भोगिसकेपछि निर्णय गर्ने भन्ने कुरा नै मुख्य कुरा चाहिँ हो। त्यो भएन उहाँले त जेल सजाय त भोगिसक्नु भएको छ नि त, त्यो भावनाले उहाँलाई आम माफीभित्र हालिएको चाहिँ।
जस्तो मङ्सिर 4 को निर्वाचन पछाडि 5 दलीय गठबन्धनको यथेष्ट बहुमत नपुग्ने भयो भन्ने त्यो खालको नतिजा आइसके पछाडि दिल्ली बजार कारागारमा पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन अध्यक्ष नै भेटघाट गर्न जानुभएको थियो रेशम चौधरीलाई। त्यति बेला नै एउटा किसिमको सौदाबाजी भएको थियो। प्रधानमन्त्री बन्ने त्यो लबिङमा रेशम चौधरीलाई छुटाउने जुन सौदाबाजी आज त्यसको रिजल्ट प्रतिपादन भयो भनेर भन्नेहरूलाई के भन्नुहुन्छ?
यो भन्नेले जेसुकै भनुन्, हामीले यसलाई एउटा राजनीतिक चाहिँ यो इस्यु हो, मुद्दा हो होइन, एउटा राजनीतिक मुद्दा भएकै हुँदाखेरि यसलाई राजनीतिक ढङ्गबाट नै समस्याको समाधान गर्नुपर्छ। र त्यसो हुँदा अहिले आम माफीको निर्णयले गर्दाखेरिमा समग्र थारू समुदायको लागि यसले राम्रै गर्छ, त्यसले हित नै गर्छ, न्याय नै फिल हुन्छ भन्ने हिसाबले सरकारले निर्णय गरेको छ।
लाल आयोगको प्रतिवेदन खोलेन सरकारले भनेर अर्का थरीले भनिरहेछन् फेरि तपाईँहरूले।
त्यो अरू त सबै क्रमशः खोल्दै जाने कुरा हो भने त सबै एकै दिन एकैचोटि खोलिने कुरा चाहिँ भएन। विभिन्न किसिमका चाहिँ मुद्दाहरू त क्रमशः एकपछि अर्को बाहिर आइरहेछन् नि, ल्याउँदैछ नि सरकारले त। यसका लागि आवश्यक तयारी गर्नुपर्छ। केही सरकारले चाहिँ आफ्नो प्रक्रिया पुरा गर्नका लागि स्वाभाविक रूपमा समय लाग्छ।
तर हतारो भएन र यो चाहिँ आम माफी दिनुभन्दा पहिला नै प्रतिवेदन खोलेको भए त्यसबाट पनि उहाँहरू चाहिँ यदि दोषी करार नभएको भएदेखि त अहिलेको सरकारलाई प्रश्न गर्ने, अब्जेक्सन गर्ने ठाउँ रहन्थेन नि जनताको।
ठिक हो, त्यो त अब अहिले नै अब बुझाएको कुरा चाहिँ थिएन, त्यो त धेरै अगाडि लाल आयोगले प्रतिवेदन पेश गरेको चाहिँ थियो। अघिल्ला सरकारले हेर्ने र त्यसभित्र केही नयाँ थप यस्तै प्रकृतिको निर्णय गर्न सकिने चाहिँ अवस्था चाहिँ थियो भने त्यो निर्णय चाहिँ गर्न सक्थ्यो। तर फेरि अब यो विषय अब आयोगको प्रतिवेदनभन्दा पनि अदालतमा यो विषय चलिराखेको, अदालतले छानबिन गरिराखेको भए हुँदाखेरिमा अदालतको अधिकार क्षेत्रलाई पनि अब कसैले चाहिँ हस्तक्षेप चाहिँ गर्नु हुँदैन। त्यो भएर पनि त्यो आयोगको प्रतिवेदनभन्दा पनि अदालतले यसका बारेमा अनुसन्धान गरिराखेको र अदालतले नै यसको फैसला गर्ने भए हुँदाखेरि त्यो त्यतिखेर प्रायोरिटीमा चाहिँ परेन भन्ने।
अदालतको क्षेत्राधिकारलाई हस्तक्षेप गर्नु हुँदैन भनेर तपाईँहरू भन्नुहुन्छ। मन्त्री परिषदको निर्णयले अदालत कहाँ पुर्याइदियो भन्ने कुरा नै सोच्नुपर्ने स्थिति भइसक्यो।
अदालतले त होइन, अदालतले त फैसला गर्यो। अदालतले फैसला गरिसकिसकेपछि जुन उसले सजाय भोग्ने समय अवधि चाहिँ हो, यो नियमअनुसार उसले 40% उसले चाहिँ आफ्नो सजाय अवधि चाहिँ क्रस गरिसकेको छ भने सरकारले निर्णय यस्ता प्रकृतिका निर्णय चाहिँ गरेका चाहिँ छ। तर यो अलिक पोलिटिकल विषय भए हुनाले बढी चाहिँ यो अलि बढी चर्चामा आएको चाहिँ हो, अलि राजनीतिक मुद्दा भएको हुँदाखेरि यदि यो राजनीतिक मुद्दा नभएर अन्य प्रकृतिको मुद्दा भएको भए सायद यति चर्चामा चाहिँ आउँदैन चाहिँ थियो।
अब कुनै समय ओलीले संसद विघटन गर्दा संविधानमाथि थिचोमिचो भयो, अदालतको निर्णयमाथि एकपटक विघटन गरेर फेरि उल्ट्याउँदा पनि फेरि थिचोमिचो गरेर फेरि विघटन भयो गर्नुभयो भनेर तपाईँहरूले भन्नुहुन्थ्यो, प्रतिगामी कदम भयो भनेर भन्नुहुन्थ्यो। अब तपाईँहरूलाई भन्न थालेका छन् मान्छेहरूले त।
यो आम माफी दिने कुरा प्रतिगमनकारी चाहिँ हुँदैन, किनकि यो संविधान र कानुन अनुरूप नै निर्णय चाहिँ गरेको चाहिँ सरकारले गरेको चाहिँ छ, कानुनमा टेकेर संविधानमा टेकेर है।
हस्
मान्यज्यू, अन्त्यमा जसरी हजुरले भन्नुभयो 14 टिकापुर घटनाले चौधरी समुदाय अथवा जुन राजनैतिक मुद्दा हो र उहाँहरूलाई न्याय प्राप्त भयो भन्नुभयो नि, त्यहाँ जिउँदै जलिरहेका ती प्रहरी लगायत अरू व्यक्तिहरूको परिवारहरूले चाहिँ न्याय पाए होला त्यसो भए?
उहाँहरूको लागि पनि त छलफल गर्नुपर्छ। त्यही भएर उहाँहरूले अन्याय चाहिँ भयो होइन, यो एकदम बर्बर चाहिँ प्रकृतिको घटना चाहिँ भयो भनेर उहाँहरूले अदालतमा चाहिँ उहाँहरूले मुद्दा जाहेर चाहिँ गर्नुभयो। अदालतले यसका बारेमा छानबिन गर्यो, अदालतले चाहिँ सजाय चाहिँ तोक्यो र सजाय गरिसकिसकेपछि उहाँले कानुन बमोजिम जति सर्टेन जुन अब उनले सजाय भोग्नुपर्ने समयावधि चाहिँ थियो, त्यो अवधि भोगिसकिसकेपछिको आम माफीको कुरा त फेरि हुन सक्छ, यो भयो। अब किन उहाँले त सजाय भोगिसक्नुभयो, अदालतले दोषी ठहर गरिसक्यो,
तर छ नि, जस्तो
मानिलियो सडक।
यो त स्वाभाविक उहाँलाई न्याय भइसक्यो नि
संवैधानिक व्यवस्था पनि छ, कतिपय ऐन कानुनमै पनि के छ भने अमानवीय क्रूर घटनाहरू समातेरै चाहिँ हत्या गरिएका कुराहरू, यस्ता कुराहरूमा त कुनै पनि हालतमा आम माफी दिन नपाइने भन्ने कानुनी व्यवस्था छ त मान्यज्यू। यसमा सरकारले मिचेको होइन यो?
होइन। यो नदिने भन्ने चाहिँ छैन। यति समय अवधि पुरा गरिसकेपछि आम माफी दिन पाउने भन्ने कानुनी र संवैधानिक व्यवस्था भएर नै त्यहाँ टिक्रे नै यो निर्णय भएको छ भन्ने कुरा बुझ्नु पऱ्यो।
हस्।
हस्, धन्यवाद।
हस्।
होइन।